साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com, CIN को फेसबुक पेज र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। प्रतिनिधि सभाको सभामुखका लागि एमालेका घिमिरे र कांग्रेसका न्यौपाने बीच प्रतिस्पर्धा हुने। घिमिरेको पक्षमा बहुमत पुग्ने सम्भावना धेरै, कांग्रेस पनि बहुमत जुटाउने कोशिशमा।
सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेद्वारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ।
मध्य प्रदेशलाई भ्रष्टाचार रहित बनाउने मुख्यमन्त्री यादवको प्रतिबद्धता, शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई जसपाको आग्रह। सत्ताको खेलमा आफ्नो पार्टीको रुचि नभएको नेकपा एसका अध्यक्ष नेपालको भनाई।
5 वर्ष सरकार चलोस्, अस्थिरता नआओस्, देशले विकास देख्न पाओस्। सत्ताका खेलहरूमा हाम्रो रुचि धेरै छैन।
मन्त्रीले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी राख्नै पर्ने। उखुको समर्थन मूल्य तोकियो, प्रति क्विन्टल 20 रूपैयाँ मात्रै बढेको भन्दै किसान असन्तुष्ट। आफ्नो ठाउँको विकासमा नागरिकको चासो बढ्दै।
यो बाटो 3 वर्षदेखि विचलित भइरहेको छ। यो बाटोको लागि चाहिँ पहल गरिदिनको लागि तपाईँहरूले यहाँ पालिकाको मेयरलाई विनम्र अनुरोध गर्न लडेर घाइते भइएला भन्ने डर भइरहेछ।
र प्रधानमन्त्री कप T20 महिला क्रिकेटको सेमी फाइनल समीकरण पूरा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नेपालका हिमाली भेग मात्रै होइन, पहाड़ी र तराई क्षेत्रमा पनि जडीबुटी खेतीको सम्भावना छ। बाँझो जमिनमा उपयोगी जडीबुटी खेती गर्न सके जमिनको सदुपयोग मात्रै होइन, नागरिकलाई आमदानी पनि हुने थियो। नेपालमा उत्पादित जडीबुटी मार्फत नै आयुर्वेदिक औषधि उत्पादन गर्न सके औषधिको आयात पनि घटाउन सकिन्छ। यसका लागि स्थानीय सरकारले नै आफ्नो क्षेत्रभित्र हुन सक्ने जडीबुटीको पहिचान गरी खेती थाल्न किसानलाई प्रोत्साहन गर्नुपर्छ। अब खबर सजना तिमल्सिनाबाट।
प्रतिनिधि सभाको सभामुखका लागि एमालेका देवराज घिमिरे र नेपाली कांग्रेसका ईश्वरी न्यौपाने बीच प्रतिस्पर्धा हुने भएको छ। आज सत्तारूढ़ गठबन्धनको बैठकबाट एमालेका घिमिरे र कांग्रेस तथा नेकपा यसको तर्फबाट न्यौपानेले उम्मेदवारी दर्ता गर्नुभएको छ। घिमिरेको प्रस्तावकमा एमालेका सुभाष नेम्वाङ र समर्थकमा माओवादीका हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेन हुनुहुन्छ। यस्तै न्यौपानेको प्रस्तावकमा कांग्रेसका विश्वप्रकाश शर्मा र रमेश लेखक तथा समर्थकमा एकीकृत समाजवादीका प्रकाश ज्वाला रहनु भएको संसद सचिवालयले जनाएको छ। सभामुख चयनका लागि प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। घिमिरेलाई एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20 र राप्रपाका 14 सांसदले भोट हाल्ने निश्चित भएकाले घिमिरेको पक्षमा बहुमत पुग्ने देखिन्छ। सभामुखमा निर्वाचित हुन साधारण बहुमत अर्थात 138 सांसदको मत आवश्यक पर्छ। सभामुखमा उम्मेदवारी दिएपछि घिमिरेले आफू निर्वाचित भए तटस्थ ढंगले संसद चलाउने प्रतिक्रिया दिनुभएको छ।
म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ हैन, र त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रहबाट यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। एउटा दलबाट विजय होइन, प्रतिनिधि सभाबाट विजय हुने हो। प्रतिनिधि सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जाने।
राष्ट्रपति र सभामुख मध्ये एक आफूले पाउनु पर्ने गरी सरकारलाई विश्वासको मत दिएको कांग्रेसले सभामुखमा नै आफ्नो पार्टीका उम्मेद्वारको जीत हुने दावी गरेको छ। सभामुखमा न्यौपानेलाई मतदान गर्न सत्ता गठबन्धनभित्रका दलहरूलाई पनि आग्रह गरेको छ। उम्मेदवारी दर्तापछि कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभयो,
सायद हाम्रो उम्मेद्वारको पक्षमा मत लिनका लागि पनि मार्ग प्रशस्त गर्न पनि उम्मेदवारी भएको हुन सक्छ एउटा। अर्को चाहिँ के हो भने हामी प्रमुख प्रतिपक्षी दल हौं। प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारसँगको सम्बन्ध गुण र दोषको आधारमै हुन्छ। तर संसदलाई चाहिँ हामी के मान्दछौँ भने सरकार सत्तारूढ पक्षको, संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हामी नेपालमै स्थापित छ। त्यसकारण अहिले नेपाली कांग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेद्वारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ।
यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालले सभामुखको निर्वाचनबारे भोलिसम्ममा निर्णय गर्ने भएको छ। आज बसेको संसदीय दलको बैठकले यसबारेमा निर्णय गर्न नसकेपछि भोलिसम्ममा निर्णय गर्ने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। यस्तै जसपाले शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। अहिलेको प्रस्तावमा असहमति जनाउँदै जसपाले शक्ति बाँडफाँडमा पुनर्विचार गर्न आग्रह गरेको हो। सरकारले उखुको मूल्य प्रति क्विन्टल 540 रूपियाँ तोकेको छ। आज बसेको मन्त्री परिषद बैठकले उखुको ढुवानी भाडा प्रति क्विन्टल 70 रूपियाँ सरकारले बेहोर्ने गरी समर्थन मूल्य क्विन्टलको 540 रूपियाँ तोक्ने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। सरकारले उखुको समर्थन मूल्य निर्धारण नगर्दा किसानले मूल्य नतोकी नै चिनी मिल संचालकलाई उखु बेचिरहेका थिए। तर सरकारले तोकेको समर्थन मूल्यमा किसानले भने असन्तुष्टि जनाएका छन्। यसअघिको मूल्यको तुलनामा क्विन्टलमा 20 रूपियाँ मात्रै बढेको भन्दै किसानहरू असन्तुष्ट भएका हुन्। सरकारले तोकेको मूल्यले उत्पादन खर्च समेत नधान्ने अवस्था आएको उखु किसान संघर्ष समितिका सचिव हरिश्याम रायले सीआईएनसँग कुरा गर्दै यति रकमले किसानलाई घाटा लाग्ने बताउनुभयो।
यो सरकारको निर्णय एकदम अनुचित निर्णय हो, भएन। यसपालि उखुको मूल्य कम्तीमा 625 रुपियाँ चाहिन्छ र प्लस 75 रुपियाँ चाहिन्छ। 700 को रेटले दिनुहुन्थ्यो भने हामीहरू एकदम खुसी मनाउँथे, तर त्यति खुसीको कुरा हामीहरूलाई भएन। हाम्रो आन्दोलनमा सम्मिलित भएका माननीय मन्त्रीजीहरू जानुभएछ, उहाँहरूले हामीहरूको कुरा मालुम नै छ, तर उहाँले यो नसोचिकन यो 540 गरेको छ, यो राम्रो गर्नु भएन। यसमा हामीहरूको आपत्ति जनाइन्छ र हामीहरूबाट यो स्वीकार हुने छैन।
यसैबीच आज बसेको मन्त्री परिषद बैठकले मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि राख्नुपर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले विभूषण तथा पदक वितरणको मापदण्ड बनाउन समिति पनि गठन गर्ने निर्णय गरेको छ। बैठकले हालसम्म हुँदै आएको पदक वितरण उचित नभएको भन्दै आफ्नो क्षेत्रका विशिष्ट व्यक्तिले पदक पाउने गरी मापदण्ड बनाउने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। यस्तै अहिले बन्द रहेका क्रसर उद्योग सञ्चालन गर्ने बारेमा क्रसर उद्योगीका कुरा सुनेर छिटै समाधान गर्ने निर्णय पनि सरकारले गरेको छ। बैठकले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय पनि गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। आज दिउँसो सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई राज्य मन्त्रीको रूपमा शपथ ग्रहण गराउनु भएको हो। काठमाडौँ बाहिर रहेकाले उहाँ हिजोको शपथ ग्रहण समारोहमा उपस्थित हुनुहुन्थेन। यसैबीच लुम्बिनी प्रदेशका नवनियुक्त सभामुख तुलाराम घरती र उपसभामुख मञ्जु खाँड केसीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सभामुख घरतीलाई प्रदेश प्रमुख अमित शेरचनले र उपसभामुख खाँडलाई सभामुख घरतीले शपथ ग्रहण गराउनु भएको हो। यस्तै कर्णाली प्रदेश सभाका उपसभामुखमा यशोदा नेउपाने निर्वाचित हुनुभएको छ। आज बसेको प्रदेशसभा बैठकले उपसभामुखमा नेउपानेलाई निर्वाचित गरेको हो। माओवादी केन्द्रका समानुपातिक सांसद नेउपानेले 24 र कांग्रेसका इन्द्रा कुमारी शाहीले 14 मत ल्याउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मत विभाजन एवं हस्ताक्षर प्रक्रिया मार्फत उहाँको पक्षमा सबै दलले विश्वासको मत दिएका हुन्। 107 सदस्यीय मध्य प्रदेशसभामा आज 102 जना प्रदेशसभा सदस्य उपस्थित थिए। सबै दल तथा सांसदहरूले विश्वासको मत दिएकोमा मुख्यमन्त्री राउतले धन्यवाद दिनुभएको छ। उहाँले संघीयता बलियो बनाउन एकमत भएर काम गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। मध्य प्रदेशलाई भ्रष्टाचार रहित बनाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। भोलि दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेकाले भोलि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले सीआईएनलाई जानकारी दिनुभयो।
भोलि बेलुकाबाट पश्चिम न्यूनचापीय प्रणालीको प्रभाव नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा
देखिने सम्भावना छ, जसको प्रभावले गर्दाखेरि उच्च पहाडी तथा हिमाली भूभाग, सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा हल्का हिमपात हुने देखिएको छ भने सुदूरपश्चिम र कर्णाली प्रदेशकै पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा हुने सम्भावना छ। त्यति शक्तिशाली प्रणाली त होइन, त्यो हुनाले खासै वर्षा त त्यस्तो राम्रो हुने देखिँदैन।
यसपालि अहिलेसम्म हिउँदे वर्षा हुन सकेको छैन। यसले हिउँदे बाली लगाउन समेत समस्या भएको किसानको गुनासो रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति भने सुदूरपश्चिम, गण्डकी र प्रदेश 1 को उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। साझा खबरमा अब एउटा खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय T20 महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। आज लुम्बिनी प्रदेशलाई 16 रनले हराउँदै मध्य प्रदेश सेमी फाइनलमा प्रवेश गरेसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। इटहरीमा भएको पहिलो खेलमा मध्य प्रदेशले दिएको 108 रनको लक्ष्य लुम्बिनीले भेट्टाउन सकेन। मधेसले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 107 रन बनाएको थियो। जवाफमा लुम्बिनीले 5 विकेटको क्षतिमा 91 रन मात्र बनाउन सक्यो। आजै भएको दोस्रो खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 37 रनले हराएको छ। बागमतीले दिएको 136 रनको लक्ष्य गण्डकीले भेट्टाउन सकेन। पहिले ब्याटिङ गरेको बागमतीले 5 विकेटको क्षतिमा 135 रन बनायो। जवाफमा गण्डकीले 5 विकेटको क्षतिमा 98 रन मात्रै बनाउन सक्यो। अब प्रतियोगितामा पर्सि शुक्रबार सेमी फाइनलका खेल हुनेछन्।
सजना तिमल्सिना। नदीमा पुल बन्न ढिलाइ, विद्यालय जान दैनिक 3 घण्टा हिँड्दै विद्यार्थी।
योभन्दा अघि पुल थियो र पुलमा 5, 10, 15 मिनट लाग्थ्यो र चाहिँ बाढीले पुल बगायो, 5-6 घण्टा लाग्छ। धेरै समस्या भएको छ।
बैतडी र डोटी जोड्ने सेती नदी पुल नबन्दाको जोखिम रिपोर्ट। राजनीतिमा किन बहिरहन्छ समीकरण फेरबदल, एकजना पूर्व प्रधानमन्त्रीसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
खै यतै कतै कतै भन्थे, यता हो कि तल हो कि माथि हो कता हो थाहा भएन।
हजुर सर नमस्ते।
हजुर नमस्ते नमस्ते।
हजुर के सेवा गरौं?
सूचनाको हक भन्ने बारेमा रेडियो टिममा खुब सुनिन्थ्यो, आज पालिकामा छिरेको बेलामा सोधिहाले हजुरलाई।
हजुर तपाईले सही व्यक्तिलाई सही प्रश्न सोध्नुभयो। म चाहिँ यो पालिकाको सूचना अधिकारी हुँ। सूचनाको हक भनेको संविधान कानूनमा उल्लेख भएको नागरिकको अधिकार हो हजुर।
अनि यो अधिकार त पत्रकारले मागे पाए भन्ने मात्रै सुनिन्छ त, हामी जस्ता सामान्य मानिसले कसरी प्रयोग गर्ने?
सूचना माग्ने पत्रकारले मात्रै होइन, कुनै पनि नेपाली नागरिकले सूचना प्राप्त गर्ने कारण उल्लेख गरी सम्बन्धित सूचना सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ। विधि र प्रक्रिया पूरा गरी निवेदन प्राप्त भयो भने सूचना अधिकारीले 15 दिन भित्रमा उपलब्ध गराउनु पर्ने सूचनाको हक सम्बन्धी ऐनमा भनिएको छ।
15 दिन पो कुर्नु पर्ने?
व्यक्तिको जीवनको सुरक्षासँग सम्बन्धित सूचना माग गरिएको हो भने नि हजुर 24 घण्टाभित्रै जानकारी दिनुपर्छ। अनि सरकारी वा सार्वजनिक निकायका अधिकारीले सूचना लुकाएमा 25,000 सम्म जरिवाना हुने व्यवस्था ऐनमा छ। त्यसका लागि चाहिँ राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ।
अनि यो सूचना माग्दा पैसा पनि लाग्छ?
लाग्दैन लाग्दैन। निवेदन, उजुरी र पुनरावेदन गर्दा पैसा लाग्दैन। सम्बन्धित निकायले दिने सूचना 10 पन्ना भन्दा बढीको भएमा चाहिँ प्रति पन्ना 5 रुपियाँ तिर्नुपर्छ।
ल कुरो बुझ्यो, अब भोलि नै म पनि सूचना माग्न आउँछु।
हस् हस्।
अस्ट्रेलिया सरकार र the Asia फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आँखाका प्रतिष्ठित डाक्टर सन्दुक रुइतले राष्ट्रपति पद आफ्नो लागि नभएको बताउनु भएको छ। बहराइनको प्रतिष्ठित ईसा पुरस्कार पाएपछि आज पत्रकारहरूसँगको छलफलमा डाक्टर रुइतले राष्ट्रपति आफ्नो लागि नभएको भन्दै आफ्नो सीमा र स्थान आफूले राम्ररी बुझेको प्रतिक्रिया दिनुभयो। अहिलेलाई राष्ट्रपति भन्दा आफूले गर्न सक्ने काम धेरै रहेको डाक्टर रुइतको भनाइ छ। लोकतन्त्रमा राष्ट्रपतिको विश्वसनीयता महत्वपूर्ण हुने भन्दै उहाँले नेपालमा अहिले त्यसको कमी रहेकाले सबै मिलेर विश्वसनीय बनाउनु पर्ने पनि बताउनुभयो।
नेपालका कैयौं ठाउँका नदी र खोलामा पुल छैनन्, जसका कारण भूगोलका हिसाबले निकटै रहेको वारीपारीको बस्ती समेत टाढाको बन्ने गरेको छ। पुलको अभावमा जोखिम मोलेर तुइन तर्नुपर्ने बाध्यता, पुलकै अभावमा विद्यालय, अस्पताल र बजार जान समस्या पनि नागरिकले भोगिरहेका छन्। बैतडीको सिगास गाउँपालिका 6 र डोटीको आदर्श गाउँपालिका 6 जोड्ने गरी सेती नदीमा पुल बन्न ढिलाइ हुँदा विद्यार्थीले दुःख भोगिरहेका छन्।
यसअघि रहेको सेती नदीमाथिको झोलङ्गे पुल गत वर्षको बाढीले बगायो। यसपछि झोलङ्गे पुलको अभावमा दैनिक विद्यालय जानुपर्ने विद्यार्थीहरू कक्षा नै छोड्नुपर्ने बाध्यतामा छन्। डोटीको आदर्श गाउँपालिका 6 बबिनाका साउने खडायत र अस्मिता बोहरा सिगास गाउँपालिका 6 को गणेश माविमा कक्षा 10 मा पढ्नुहुन्छ। पुल भएको खण्डमा विद्यालय पुग्न 5 मिनट मात्रै लाग्छ, तर पुलको अभावमा विद्यालय पुग्न 2 घण्टाको जोखिमपूर्ण यात्रा गर्नुपर्छ।
योभन्दा अघि पुल थियो र पुलमा 5, 10, 15 मिनट लाग्थ्यो र त्यो बाढीले पुल बगायो, 5-6 घण्टा लाग्छ। धेरै समस्या भएको छ।
पहिला पुल थियो, तर अहिले पुल बाढीले पुल बगाएकाले साह्रै समस्या भएको छ। 5-6 घण्टाको बाटो हिँड्नु परेको छ, डेरा गरेर बस्नु परेको छ।
बबिना टोलका 50 भन्दा बढी विद्यार्थी पढ्नकै लागि गणेश माविमा जान्छन्। पुल बगाएपछि अन्य विद्यार्थी भने 3 देखि 4 घण्टाको ओकालो हिँडेर आदर्श गाउँपालिकाको गिरी चौकामा जाने गरेका छन्। समयमा पुल नबन्दा आउजाउ गर्न विद्यार्थीसँगै अन्यलाई पनि समस्या हुने गरेको छ। आदर्श 6 बबिनाका स्थानीय मानबहादुर बोहरा।
अब यही पारीलाई स्कुल भयो, हाई स्कुल, यो पुल बोकी विद्यार्थी ल्याउँदै पुरा देउराबाट चढेर आउने, कति विद्यार्थी पर उहाँ झन् लागि टाढा पऱ्यो। अब 10 विद्यार्थी भयो 9 पास गरेका, उहीँ भर्ना हुन्छ कहाँ हो, डेरा बास नै केही नै भनेर पुरो देउराबाट आउनु पर्छ।
बाढीले 7 वर्ष पुरानो झोलङ्गे पुल बगाएको थियो। फेरि बनाउनका लागि करिब 20 लाख खर्च लाग्ने अनुमान रहेको छ। पुल निर्माणका विषयमा संघीय र प्रदेश सरकारको क्षेत्राधिकार रहेकाले स्थानीय सरकारले यसमा काम गर्न नसकेको तर सस्पेन्स बेज डिभिजन कार्यालयलाई पत्र पठाएको आदर्श गाउँपालिकाका अध्यक्ष गणेश खड्काले बताउनुभयो।
डोटीको त्यो बगाइसके पश्चात मैले सस्पेन्स ब्रिज काठमाडौँमा त्यो डकुमेन्टहरू पेश गरेको छु। म अस्ति पनि गएर त्यो 4 महिना 19 गते पेश गरेको डकुमेन्ट थियो। म अस्ति पनि काठमाडौँ गाउँपालिका महासङ्घको कार्यक्रममा काठमाडौँ गएको थिएँ, त्यतिखेर पनि त्यसलाई फलो गर्दाखेरि अनि यो महिना चाहिँ म डिपिआरको लागि व्यवस्था गर्ने र अनि यो यसै वर्ष कार्यक्रममा राखेर यो कामहरू गरिदिन्छु भन्ने कुराहरू गरेको छु।
हाल नदीमाथि स्थानीयले काठको अस्थायी पुल बनाएका छन्, तर पुल यति जोखिमपूर्ण रहेको छ कि गत असारमा काठे पुल तर्ने क्रममा एकजना महिलाको नदीमा खसेर मृत्यु भयो। Dambarbabu Bohara, CIN radio 7 star, Khodpe, Baitadi.
साझा खबरमा अब हेलो सीआईएन।
मेरो नाम आर्यन यस, डाक्नेश्वरी नगरपालिका। कपाली तमसुकको कागजातको मान्यता छ कि छैन? कपाली तमसुकले धनीको कागजले जितेपछि ऋणीले ठगी मुद्दा दिन पाइन्छ कि पाइँदैन?
जानकारी गराउँदै हुनुहुन्छ सप्तरी जिल्ला अदालतका वैतनिक वकिल दुर्गानन्द चौधरी।
कपाली तमसुकले कानुनी मान्यता पाउँछ। कानुनी मान्यता पाएको कारणले गर्दाखेरि अदालतले चाहिँ अब ऋणीबाट चाहिँ अब ऋण भराइदिने फैसला भएपछि ऋणीले चाहिँ ठगीमा चाहिँ मुद्दा हाल्न पाउँदैन।
सैलुङ गाउँपालिका वार्ड नम्बर 6 बाट सन्तोष गौतम बोलिरहेको छु। हाम्रो चाहिँ यो बाटो 3 वर्षदेखि विचलित भइरहेको छ। यो बाटोको लागि चाहिँ पहल गरिदिनको लागि तपाईँहरूले यहाँ पालिकाको मेयरलाई विनम्र अनुरोध गर्नु पर्यो। मान्छेले हिँड्दा पनि लडेर घाइते परिएला भन्ने डर भइरहेछ।
सन्तोषजी, यसबारेमा बुझ्न हामीले सैलुङ गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठलाई सम्पर्क गरेका छौं।
मुडे बाखुर सैलुङ सडक भन्नुभएको भने चाहिँ उहाँले ठिकै भन्नुभयो। हाम्रो 5-6 वर्षदेखि नै त्यो सडक ठेक्का लाग्ने, योभन्दा अगाडिको स्थानीय सरकारले पनि ठेक्का तोडेर अर्को ठेक्का लगाएको पनि 3 वर्ष नाघिसक्यो। अहिलेको ठेकेदारले पनि काम गरिरहेको छैन। हामीले ठेकेदारको घर घरमै गएर जेबीवालासँग कोर्डिनेसन गरेर अहिले हल्का काम सुरु भएको छ, तैपनि यो विश्वासिलो छैन। हामी लागिरहेछौँ। सम्भवतः गाउँपालिकाको केन्द्रसम्म यो वर्षको अन्तिमसम्म पिच हुने सम्भावना बढेको छ।
दैलेख जिल्लाको आठकोशी नगरपालिका वडा नम्बर 5 लयापातल भन्ने ठाउँमा उद्देशिनी बारीमा पहिरोको जोखिम धेरै भएको थियो। यसमा प्रदेशबाट इन्जिनियर आएर पनि नापी गरेर जानुभयो, जानकारी केही भएन। यसमा जानकारी गराउनु पाइदिए आभारी हुन्थे।
जवाफमा आठबीच नगरपालिकाका प्रमुख तर्क बहादुर बडुवाल भन्नुहुन्छ,
कहिले आएर नापी भएको, प्रदेशबाट नापी गरेर आउँदाखेरि समयमा त्यो हामीलाई पनि अब सूचना त्यतिखेर गरेको भए हामी तिनीहरूलाई केही भन्थ्यौँ होला। समन्वय नगर्ने चलन छ हजुर यतापट्टि। समयमा सूचना भयो भने त्यसका उपायहरू खोजिन्छन् ठाउँ ठाउँबाट। तपाईँहरू सबैलाई म भन्छु कि समयमा सूचना हामीलाई गर्नुहोला।
यस विषयमा उहाँहरूले थप तपाईँहरूलाई जानकारी गराउनु भयो भने थप बुझ्नु पनि हुन्छ होला।
हजुर।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर आफ्नो विचार, प्रश्न, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। राजनीतिक समीकरण किन फेरबदल भइरहन्छ?
यो शंका उपशंका बढाउनका लागि गरिएका प्रचारहरू हुन्। हामी किन गर्नु र? हामीमा त धैर्यता छ, 5 वर्ष सरकार चलोस्।
नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगको विशेष कुराकानी बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बालविवाह छैन।
बालविवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बालविवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बालविवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरुद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधामिस, म त्यसै गर्छु।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अघिल्लो सरकार गठनका बेलादेखि गठबन्धन गरेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच अहिलेसम्म सुमधुर सम्बन्ध छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बनेपछि कांग्रेस र नेकपा एस एकातिर अनि कांग्रेस एकातिर अनि माओवादी केन्द्र अर्कोतिर भएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिए पनि सरकारमा सहभागी नहुने र प्रतिपक्षमै बस्ने बताउँदै आएका छन्। कांग्रेस र नेकपा एसले भोलि हुने सभामुखको निर्वाचनमा साझा उम्मेद्वार तय गरेका छन्। यसैबीच साथी राजन रुचालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सहयात्री दल नेकपा माओवादी केन्द्रसँग छुटिनु पर्दा कस्तो महसुस भइरहेको छ भनेर सोध्नु भएको छ।
साक्ष्य किनारा भएको रूपमा पनि मान्छे ठान्न सकिन्छ। जीवन यसैको नाम हो, राजनीति पनि यसैको नाम हो। यस्ता कुरालाई स्वाभाविक रूपमा लिएन भने मान्छे चिन्तित हुन्छन्, मान्छे भरभराउन थाल्छन्। यसलाई सहज रूपमा लिने हो भने यी जम्मै चिजलाई पार गर्न सकिन्छ भन्ने विश्वास पलाउँछ र ऐन मौकामा तपाईँहरूको आवश्यकता महसुस सबैलाई हुन्छ।
प्रचण्ड र तपाईँ चाहिँ अघिल्लो रातसम्म चखेवाको जोडी जस्तै हुनुहुन्थ्यो। तपाईँहरूको मनमुटु सबै मिलेको, प्राण पनि एउटै, ज्यान मात्रै दुईटा भने जस्तो थियो। कसरी यो विग्रह तपाईँहरूको बीचमा यो खालको चाहिँ बिछोड कसरी?
एउटा त तपाईँलाई थाहा छ कि 10 गतेका दिनमा, जुन दिनमा प्रधानमन्त्रीको निम्ति दावा गर्नुपर्ने दिन थियो, त्यो दिनको दिउँसो 12 बजेसम्ममा कुरा मिलेन। खास शेरबहादुरजी र प्रचण्डजीको बीचमा कुरा मिलेन। मेरो पनि के थियो भन्दाखेरि प्रचण्डजीलाई कमिटमेन्ट गरिसकेको हो भने उहाँलाई दिनुहोस् भन्ने मेरो राय थियो। शेरबहादुरजीलाई अर्को के भ्रम परेछ भने प्रचण्डजीलाई कसैले पनि प्रधानमन्त्री बनाउँदैनन्, त्यो घुमिफिरिकन मेरै हातमा आउँछ। त्यो उहाँलाई भ्रममा राखेर उहाँलाई सबक सिकाउने काम चाहिँ भइरहेको कुरालाई बुझ्न सक्नु भएन। त्यो सबै सन्दर्भमा चाहिँ प्रचण्डजीले अर्को उपायको खोजीमा लाग्नुभयो र मसँग पनि सल्लाह गर्नुभएको थियो कि हामी बसेर कुराकानी गरौँ, सरोकारवालाहरू सबै बसेर। तर प्रचण्डजीले त्यसपछि फेरि कुनै सूचना कुनै जानकारी मलाई दिनु भएन। त्यो दिन के भएछ सर्लक्कै बिर्सनु भएछ, केही छैन, यस्तै हुन्छ यो राजनीति।
कतिपयले सत्ताको उन्मादमा हुँदाखेरि चाहिँ आफ्नै मान्छेहरू पनि बिर्सिने खतरा हुन्छ भन्छ, त्यस्तै भए जस्तो छ।
अब त्यो शब्दको म प्रयोग नगरिहालौँ, तर त्यो उहाँले बेठिक गर्नुभयो। हुन सक्छ कुनै बाध्यता थियो होला। म शङ्काको लाभ दिने मानिस, म सिधै आरोप र प्रत्यारोपमा उत्रिनबाट अलि जोगिने चाहने मान्छे।
तपाईँ सँगसँगै हुनुहुन्थ्यो, तपाईँ पूर्व प्रधानमन्त्री पनि, तपाईँलाई सबै कुराहरू थाहा हुन्छ नि त, भनेको कसले कहाँ कुरा गरिराखेको छ, कति बेला के चाहिँ घटना घट्न सक्छ अथवा पूर्व आकलनहरू अलिकति बढी नै गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसकारण सोध्दैछु, बालकोटमा त प्रचण्डका दूतहरू धाइराखेकै थिए नि, त्यो सूत्र त केलाइँदै थियो नि, खोजिँदै थियो नि, सम्बन्ध कसरी विस्तार गर्ने भनेर तपाईँले थाहै पाउनु भएन त्यो कुरा?
सबै थाहा थियो, तर धाएर मात्रै पनि हुँदैन, धाउन त अन्त पनि धाएका थिए होला नि।
केपी ओलीले पत्याउनु हुन्न भन्ने चाहिँ तपाईँहरूलाई लागिराखेको थियो,
त्यो के गर्नुहुन्छ भने त्यसमा थिएन। मलाई त लागिसकेको थियो र मैले शेरबहादुरजीलाई भनिसकेको
संकेत गर्नुभएको थियो।
थिएँ मैले, तपाईँले यो कदम चाल्नु भएन भने अर्को कदम सुरु हुन्छ।
उहाँको जवाब के थियो त्यति बेला?
किन उहाँलाई जुन सूचना आएको थियो उहाँ ढुक्क हुनुहुन्थ्यो नि त। उहाँलाई
त्यो सूचना प्राप्तिको हिसाबले चाहिँ शेरबहादुर देउवा कमजोर देखिनु भयो यसपटक।
सूचना उहाँलाई चाहिँ भ्रममा पार्ने सूचना पुगेको रहेछ। अनि उहाँले 4 बजे मलाई फोन गरेर भन्नुभयो कि प्रचण्डजीलाई पहिलो चरणको प्रधानमन्त्री दिनका लागि म तयार छु।
त्यति बेला समय घर्किसकेको थियो।
त्यति समय घर्किसकेको थियो। मैले भने यति भनेर हुन्छ, तपाईँले ढिला भन्नुभयो, किन हामी यही पार्टी अफिसमा बसेका थियौँ।
तपाईँहरू सरसल्लाह गर्दा गर्दै राजनीतिको डुङ्गा, खास गरी गठबन्धनको डुङ्गा चाहिँ डुब्यो त्यस बेला। अब त्यो डुङ्गा निकाल्ने प्रयासमा तपाईँहरूले विश्वासको मत दिनुभएको हो, कोर्स करेक्सन गर्न खोज्नु भएको हो।
होइन, प्रचण्डजीलाई विरोध गर्नुपर्ने कुनै आवश्यकता थिएन। कताबाट प्रधानमन्त्री भन्ने कुरा त्यो महत्वपूर्ण होइन। पात्रको रूपमा तैले प्रचण्डजीले नै मौका पाउनुपर्छ भन्ने पक्षमा म आफै पनि थिएँ।
त्यो त काङ्ग्रेसले पनि स्वीकारेकै विषय थियो नि।
कंग्रेसले पनि स्वीकार गरेकै अवस्था बन्यो। त्यसो भएको हुनाले पनि हामीले समर्थन गर्यौं, कंग्रेसले पनि समर्थन गर्यो। दुईटैको हाम्रो कुरा मिल्यो, समर्थन गर्ने र प्रतिपक्षमा बस्ने।
तर कतिपयले के पनि भन्छन् भने नि, अहिले सभामुखको निर्वाचन हुँदैछ, त्यस पछाडि राष्ट्रपति, उपराष्ट्रपति, उपसभामुख लगायतका प्रमुख पदहरूको निर्वाचन हुँदै गर्दाखेरि चाहिँ एमाले फेरि एक्लिन्छ, एकीकृत समाजवादी र काङ्ग्रेसले फेरि पासा पल्टाउँछन् भनेर पनि भन्छन्। अब यसमा कति सत्यता भेटिन्छ? तपाईँहरूको तयारी त्यस्तै खालको भइराखेको छ कि के छ?
यो शंका उपशंका बढाउनका लागि गरिएका प्रचारहरू हुन्। हामी किन गर्नु र? हामीमा त धैर्यता छ। 5 वर्ष सरकार चलोस्, अस्थिरता नआओस्, देशले विकास देख्न पाओस्, जनताले यो समाजमा काम गर्नेहरू पनि रहेछन् भन्ने कुरा देख्न पाउन्, विकासको लाभ जनताले पाउन्, देशले पाओस् भन्ने हाम्रो चाहना हो। सत्ताका खेलहरूमा हाम्रो रुचि धेरै छैन।
कहाँ तपाईँलाई चाहिँ अब राष्ट्रपति बनाइँदैछ रे, माधव नेपाल चाहिँ अबको राष्ट्रपति रे भनेर कति धेरै चर्चा छ बाहिर।
हामी के अब त यस्ता चर्चाहरू त चलिरहन्छन् राजनीतिमा, चर्चा परिचर्चाहरू चल्दछन्, कहिलेकाहीँ चर्चै नचलेर पनि भइदिन्छ।
पटक पटक चर्चामा नाम आयो, त्यसलाई स्वाभाविक रूपमा ठान्नु पर्यो। तर यसपटक चाहिँ प्रचण्डले तपाईँलाई राष्ट्रपतिको अफर गर्नु भएकै हो र?
सुन्या छैन मैले,
दुईजना मात्रै कुराकानी हुँदाखेरि चाहिँ
छैन, नभएको कुरा गर्न हुँदैन।
त्यसो भए अब राष्ट्रपतिमा तपाईँको पार्टीले कसलाई सघाउँछ?
हेरौँ, अझै एक महिनाको समय बाँकी छ। समयभन्दा पहिले कुनै पनि कुराहरूमा धेरै चाहिँ अब उछलकुद गर्न पनि हुँदैन। अब्जर्भ गर्नुपर्छ, घटनाक्रमहरूको मसिनो गरी विश्लेषण गर्नुपर्छ र त्यसपछि उपयुक्त समयमा उपयुक्त कदम चाल्नुपर्छ।
त्यति बेला तपाईँले भने जस्तै एकदम धैर्यतापूर्वक पर्खेर बस्दाखेरि, सोचेर निर्णय गर्दाखेरि एमालेको उम्मेद्वारलाई पनि सघाउने अवस्था बन्न सक्छ?
अब घटनाक्रमले कस्तो मोड लिने हो राजनीतिमा यसै भन्न सकिँदैन, तर यस बीचमा कुनै नाटकीय परिवर्तन होला जस्तो मलाई लागेको छैन।
के थाहा, त्यही डोरो समात्दै समात्दै तपाईँहरू फेरि एमालेमा फर्कने अथवा पार्टी एकता गर्ने पो स्थिति बन्छ कि?
एमालेमा फर्किने त अब कसैले भन्ला र बरु त्योभन्दा बढी तपाईँले पार्टी एकताको कुरा गर्न खोज्नु भएको होला। एकताको कुनै सन्दर्भै छैन अहिले, चासै छैन कसैलाई। त्यसो हुनाले यो चासो नभएको हामीले पनि त्यसबारेमा सोच्दै नसोचेका कुराहरू होइन। तर हो, हामी सिङ्गो नेपालको वाम आन्दोलनलाई र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छौँ।
अझ अहिले त समाजवादी आन्दोलन पनि थपिया छ।
त्यसको निम्ति हामीले विभिन्न पार्टीहरूसँग वार्ता र संवाद पनि गरिरहेका छौँ।
यो चाहिँ संसदमा तपाईँहरूको बल अलिकति बढोस्, तागत थपियोस्, सांसदको संख्या थपिँदाखेरि बार्गेनिङ गर्न सजिलो हुन्छ भन्ने आशय हो कि साँच्चै कम्युनिस्टहरूलाई समाजवादी चाहिँ विचार बोकेर हिँडेकोहरूलाई एक बनाउने भन्ने हो?
जेसुकै भए पनि शक्ति आर्जन गर्ने नै हो, शक्ति वृद्धि गर्ने नै हो र शक्ति बलियो भयो भने मात्रै तपाईँको कुनै उपादेयता रहन्छ। शक्ति त हो।